छट कस्तो झिङ्गा आएको, ज्वाइँ ज्वाइँ गर्छ झिङ्गा आएर पनि। साला ससुरालीतिरको झिङ्गा परेछ क्या हो। छट। हेलो एभ्री वान, गुड मर्निङ, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज पनि फेरि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु युट्युब मार्फत। सो साथी हो, आज चाहिँ मेरो छुट्टीको दिन हो। सो आज म छुट्टी हैन, एउटा डेलिभरी ड्राइभिङ जबमा छुट्टी कस्तो हुन्छ, छुट्टी कसरी बिताइन्छ, आज यही सम्बन्धमा भिडियो बन्दैछ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ र सपोर्ट चाहिँ दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक पनि गर्नुहोला र भिडियो चाहिँ फुल लास्टसम्म हेरिदिनु होला है प्लिज साथीहरू। ल हेर्न सक्नुहुन्छ, म अहिले बाहिर निस्किँदैछु बिहान अर्ली मर्निङ। सेम मेरो सदाको जस्तै ड्युटी 7 बजेबाट स्टार्ट हो। सदाको जस्तै म ड्युटी गर्नलाई उठ्ने टाइममै पनि आज उठेको छु। आज चाहिँ छुट्टी लिनुको मेन रिजन रहेको छ, आज मेरो छुट्टी चाहिँ तपाईँको गाडी सर्भिसिङ गर्नुपर्ने, ओइल चेन्ज गर्नुपर्ने छ, त्यही भएर चाहिँ मैले छुट्टी लिएको हो। म बिहान बिहान निस्केर पनि म फेरि पार्किङतर्फ नै गाडीतर्फ नै जाँदैछु, किनभने बिहान 8 बजे चाहिँ हाम्रो सर्भिस सेन्टर खुल्छ। त्यो बिहान बरु चाँडै 8 बजे गयो भने सर्भिस सेन्टरमा पालो पनि चाँडो आउँछ र फटाफट काम हुन्छ र सक्दो चाँडो मात्रामा चाहिँ रुममा फर्केर आएर रेस्ट गर्न पनि पाइन्छ। रेस्ट भन्नाले त के रेस्ट भन्ने है, अब मिठो मिठो खानेकुरा बनाउने, खाने, अब घुम्न कतै जाने भन्ने कुरामा चाहिँ खासै अब ड्राइभिङ काम गर्ने भएको हुनाले अब एभ्री डे कुवेतको हरेक कुनामा हामी पुगिरहेको हुन्छौँ। सो ड्राइभिङ काममा चाहिँ कता घुम्न जाने र है, सबै ठाउँ देखेको छ, सबै ठाउँ चिनेको छ। सो म चाहिँ यहाँ रेस्टुरेन्टमा आएको छु है। यो रेस्टुरेन्टमा म चिया लिन्छु, यहाँबाट एउटा कडक चिया है, केरला रेस्टुरेन्ट हो। एक स्ट्रङ चाय प्लिज। यहाँभित्र सबैजना हेर्नु, रेस्टुरेन्टमा खाना बनाउँदैछ, के आयो भनेर सोध्दैछ मलाई। पनि लिइसकेको छु। अब हेर्न सक्नुहुन्छ साथीहरू, मैले चिया पनि लिइसकेको छु रेस्टुरेन्टबाट। अब चिया पिउँदै पिउँदै म चाहिँ हाम्रो कम्पनीको ग्यारेजमा जान्छु र ग्यारेजमा गएर चाहिँ 8 बजे ग्यारेज खुल्छ। चाँडै उठेर चाँडै जानुको कारण चाहिँ के भने 8 बजे चाँडै गयो भने यो तपाईँको 3-4 दिन ईदको छुट्टी थियो, ईदको छुट्टी हुँदाको कारणले गर्दाखेरि चाहिँ तपाईँको ग्यारेज पनि बन्द थियो। सो आज पहिलो दिन हो, ईदको छुट्टी खुलिसकेको छ। सो आज चाँडै पुग्यो भने धेरै लाइन बस्नु पर्दैन होइन, फटाफट ओइल चेन्ज हुन्छ, सर्भिसिङ हुन्छ गाडी। अदरवाइज ढिलो पुग्यो भने धेरै टाइम कुर्नुपर्ने हुन्छ, धेरै समय लाग्न सक्छ। त्यही भएर चाहिँ म बिहान अर्ली मर्निङ चाँडै उठेर त्यहीँ सर्भिसिङको लागि निस्केको छु। अब तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो, दिनमा 6-7 कप चिया नखाएसम्म त मेरो दिन पनि कट्दैन र राति पनि निन्द्रा लाग्दैन। भनिसकेँ, गर्लफ्रेन्ड छोड्न सकिन्छ होला, बरु बुढी छोड्न सकिन्छ होला, चिया चाहिँ चिया छोड्न सकिँदो रहेछ। यो ड्राइभिङ काममा यस्तै चिया नछोड्न सक्नुको मेन कारण र मेन रिजन चाहिँ कस्तो हो भने तपाईँको ड्राइभिङ गरिरहेको हुन्छौँ हामी, निन्द्रा लाग्न सक्छ, के हुनसक्छ, कसो हुनसक्छ होइन, यता गइन्छ उता गइन्छ, मुख चिलाएको चिलाइ चिलाएको चिलाइ गर्छ, के खाने के खाने भन्ने हुन्छ होइन। हो त्यो भएको कारणले गर्दा चाहिँ चिया खाइन्छ धेरै। मेरो मोबाइलमा पनि ब्याट्री सकिन लागेको छ, राति फिल्म हेर्दा हेर्दै निदाएछु, त्यही भएर अहिले ब्याट्री नै एकदम कम छ। मलाई यही मोबाइल जुन भिडियो बनाइरहेको छु यही मोबाइलमा चार्ज गरेँ। ल चिया अब मेरो दिनको सुरुवात, आज छुट्टीको दिन नामको मात्र छुट्टी हो, काम चाहिँ कम्पनीकै काम हो। गएर गाडी ओइल सर्भिसिङ गर्ने, ओइल चेन्ज गर्ने होइन, अब गाडीहरू धुने, क्लिन बनाउने, त्यही काम रहन्छ। ओहो स्वाद छैन, नेपालको जस्तो चियाको स्वाद हुँदैन यहाँ। यहाँ दुधै पाइँदैन, सबै दुध पाए पनि यहाँनिर तपाईँको केमिकल मिसाएको दुध हुन्छ। नेपालको जस्तो प्योर होइन, गाई भैँसीले दिएको ताजा प्योर दुधै हुँदैन यहाँ। जुन नेपालमा हाम्रो दुध हुन्छ होइन, डेरीहरूमा पाउने गाई बस्तुहरूले, गाई भैँसीहरूले दिएको ताजा फ्रेस दुध हुन्छ, त्यो कुवेतमा पाइँदैन। कुवेतकै गल्फ कन्ट्री कुनै पनि कन्ट्रीमा त्यस्तो दुधहरू पाइँदैन। छट कस्तो झिङ्गा आएको, ज्वाइँ ज्वाइँ गर्छ झिङ्गा आएर पनि।
साला ससुरालीतिरको झिङ्गा परेछ क्या हो। न साथीहरू, म हाम्रो कम्पनीको ग्यारेजमा चाहिँ जाँदैछु। अलमोस्ट म पार्किङबाट चाहिँ गाडी लिएर निस्किसकेँ। अहिले around अहिले तपाईँको कुवेतको around कति बजेको छ भने ठ्याक्कै 6 बजेर 56 मिनट भयो।
In 500 meters, take the ramp to Al Maghreb Road, Route 40.
6 बजेर 56 मिनट भयो भनेपछि नेपालमा 6, 7, 8, 8:30 जति भयो होला नेपालमा है। कहाँ 8:30, 7, 8, 9, 9:30 जति हुन लाग्यो नेपालमा चाहिँ।
Take the ramp to Al Maghreb Road.
सो म चाहिँ अब डाइरेक्सन होइन, म ग्यारेजको डाइरेक्सनमा गइरहेको छु। छुट्टीको दिनै भए पनि बिहान चाँडै उठेर जानुपर्नेको रिजनहरू मैले भनिसकेँ, तपाईँलाई बुझिसक्नु भयो होला है। किनभने यो 4-5 दिन तपाईँको ईदको छुट्टी थियो अनि आज फर्स्ट डे हो। आज चाहिँ ईदको छुट्टी सकियो, आजबाट अफिस लाग्छ होइन, सबै कुरा हुन्छ। सो त्यही भएर पनि आज धेरै भिडभाड हुन्छ, किनभने यत्रो 4-5 दिनसम्म मान्छेहरूले चाहिँ अब गाडी सर्भिस नगराइकन राखेको हुन्छ नि त। सो एकै दिन सबैजना थुप्रिँदाखेरि त टाइम लाग्ने हुन्छ होइन। त्यही भएर चाहिँ सकेसम्म म चाँडो गएर मेरो पालो चाहिँ चाँडो आओस् भनेर चाहिँ म चाँडो जाने कोसिस गरिरहेको छु। साथीहरू, यहाँनिर चाहिँ तपाईँको यो रोडमा चाहिँ हाइवे रोड हो है। यो चाहिँ तपाईँको ट्याक्कै कुवेत सिटी पुगिन्छ यो हाइवेबाट चाहिँ। हेर्न सक्नुहुन्छ, सदाको दिन जस्तो मैले डेली भिडियोहरू हालिरहेको छु। हिजो अस्तिको दिनमा चाहिँ रोडमा ट्राफिकै हुँदैन थियो, यस्तो धेरै गाडी नै हुँदैन थियो है। तर आज हेर्नु अर्ली मर्निङ 7 बजे कति धेरै गाडीहरू छ। सो अब आजबाट चाहिँ हामीले यो बुझ्न सक्छौँ, अब बिजी होइन, ट्राफिक धेरै, मान्छेहरूको छुट्टी होलिडे सक्यो है। सो सबै मान्छेहरू चाहिँ काम गर्नतर्फ लागेका छन्। गाडीहरू रन रन लाएर रन्किन्छन् यत्रो हाइवेमा। 6 लाइन कति, 1 2 3 4 4 5 लाइनको 5 लाइनको बाटोमा गोली जस्तो रन्केका छन्। निसान पेट्रोल यस्तो भिआइपी गाडीहरू हुन्छ।
In 600 meters, turn left.
अब यहाँ सिग्नल, पहिलो सिग्नल यो हामी जब मेन हाइवेबाट हामी सिटीतर्फ जान्छौँ सबैभन्दा पहिलो सिग्नल ल यही हो। यो सिग्नलबाट हामी लेफ्ट जानुपर्ने हुन्छ। ऊ त्यहाँ माथि हेर्न सक्नुहुन्छ त्यो कुवेत टावर, कुवेत टावर भन्छन् मान्छेहरूले होइन। ऊ त्यो पातलो डन्डी जस्तो होइन, त्यो चाहिँ कुवेत टावर हो। ल हामी पहिलो सिग्नलमा पनि इन्टर गऱ्यौँ, हामी यहाँबाट left.
Turn left.
My God, म बाल बाल बचेँ, बाल बाल। यस्तो गरेर भिडियो बनाउँदै थिएँ, अगाडि चाहिँ पुलिस पो रहेछ। फ्याट्टै मैले त मोबाइल लुकाइहालेँ। सो गाइजहरू बी केयरफुल, ड्राइभिङ गर्दाखेरि कहिले पनि मोबाइल युज नगर्नु होला। एकदम जरुरत भयो भने मात्र मोबाइल युज गर्नु, नभए मोबाइल युज नगर्नु होला। अब मेरो कुरा आउँछ है, अब मेरो कुरा त मैले भिडियो मार्फत हजुरहरूलाई सजेस्ट गर्ने हो, यस्तो नगर्नु उस्तो नगर्नु भनेर होइन।
In 600 meters, take the exit toward Jamal Abdel Nasser Street.
अब मैले चाहिँ किन भिडियो बनाइरहेको छु, अब भिडियोहरू किन बनाइरहेको छु, किन मोबाइल युज गरिरहेको छु? मोबाइल युज गर्नुहोस्, नगर्ने होइन, मोबाइल युज गर्नुहोस् तर ध्यान दिएर युज गर्नुहोस् है। फाइन आयो भने त फेरि सकियो। महिनामा दुईवटा तिनवटा ड्राइभिङ फाइन आयो भने, ड्राइभिङको कारणले कुनै फाइन आयो भने दुईवटादेखि लिएर तिनवटासम्म आयो भने तपाईँको कुवेतमा तपाईँको Salary चेट, यहीँ कुवेतमै बुझाउने, गभर्मेन्टलाई बुझाउने, सक्यो एक महिनाको सेलेरी चेट।
Take the exit toward Jamal Abdel Nasser Street.
त्यो भएको हुनाले चाहिँ driving गर्दाखेरि चाहिँ कोसिस गर्नु कि कम मात्रामा मोबाइल युज गर्ने।
Continue on Jamal Abdel Nasser Street for 3 kilometers.
अगर मोबाइल पनि युज गरिहाल्नु भयो भने एकदम ध्यान दिएर, फाइनको त कुरा छोडिदिनु, अब एक्सिडेन्टहरू हुन सक्ने सम्भावना धेरै हुन्छ है। एक्सिडेन्टहरू भयो भने धेरै गाह्रो हुन्छ, किनभने अब एक्सिडेन्ट त तपाईँको हुन्छ, एकजनाको नोक्सानले गर्दाखेरि कति धेरै नोक्सान हुन्छ, तपाईँको फ्यामिली, बाल बच्चा होइन, जे पनि हुनसक्छ एक्सिडेन्टमा त है। मान्छेहरूको कति विदेशमा खबरहरू सुनिरहनु भएको छ, एक्सिडेन्ट भयो, मान्छे मऱ्यो, खुट्टा काट्नु पऱ्यो, हात काट्नु पऱ्यो। सो बी केयरफुल साथीहरू, ड्राइभिङ गर्दाखेरि चाहिँ सकेसम्म मोबाइल कम मात्रामा युज गर्ने कोसिस गर्नु होला, ट्राफिक फाइनबाट बस्नु होला, एक्सिडेन्टबाट बस्नु होला, आफूलाई चाहिँ सेफ राख्नु होला साथीहरू। चाहिँ रोड बनाउँदै रहेछ है, ल हेर्न सक्नुहुन्छ, यो वान लाइनै बाटो हो यो साइडबाट है, तर यहाँनिर चाहिँ यो दुईवटा ट्र्याकमा चाहिँ रोड बनाउँदै रहेछ।
In 600 meters, continue straight.
यहाँ रोड चाहिँ यस्तो मतलब बनाउने तरिका अलग्गै स्टाइलको छ है, चट्ट लाएर चाहिँ सेफ्टी प्रोटेक्ट गरेर चाहिँ यहाँ चाहिँ रोड बनाउँछन्। हाम्रो नेपालमा त त्यस्तो सिस्टम छैन होइन। अब यस्तो हो, हरेक कन्ट्रीको आफ्नो तरिका हुन्छ, आफ्नो तरिकाले काम गर्ने हुन्छ है। सो त्यो भएर पनि होला।
Continue straight.
कन्टिन्यू स्ट्रेट भन्दैछ, अझ 4 किलोमिटर रहेछ म मेरो ग्यारेजसम्म पुग्नलाई। ग्यारेज 8 बजे खुल्छ। म यसो विचार गर्दैछु, म अलिक चाँडै त हतार त गरिनँ जस्तो लाग्छ।
In 600 meters, at the roundabout, take the second exit.
ल हेर्न सक्नुहुन्छ साथीहरू, हामी मेन हाइवे मेन रोडबाट हामी चाहिँ राइट एक्जिट लिएर चाहिँ अब यो माथिको रोड माथि नै रहन्छ, हामी चाहिँ मुनि मुनि जान्छौँ। बाटोघाटोहरू एकदम राम्रो छ है, सरर लाएर पानी बग्या जसरी गाडी बग्छ। ल हेर्नु, अघिको हाइवे चाहिँ यो माथिको हाइवे हो, यो हो, यो ब्रिज देख्नुभयो नि, यो ब्रिज। अब ल हेर्नु, माथि डबल दुई ट्र्याकको बाटो छ, माथि चार चार लाइनको दुई ट्र्याकको बाटो छ। अब हामी चाहिँ यहाँ मुनिबाट जान्छौँ। मुनिबाट गएर सायद दुई तिनवटा राउन्ड पछि हामीले चाहिँ राइट टर्न लिनुपर्छ।
In 600 meters, slight right onto Airport Road.
हाम्रो ग्यारेज चाहिँ लगभग तपाईँको समुद्र छेउछाउमा छ है। समुद्र छेउछाउ भन्नाले पनि पोर्ट एरिया होइन, यहाँ हेर्न सक्नुहुन्छ बोर्ड पनि स्वाहेक पोर्ट भन्ने छ है। सो हाम्रो चाहिँ अगाडिको राउन्ड बोर्डबाट चाहिँ Right जानुपर्ने हुन्छ।
Exit the roundabout.
यो सबै हेर्न सक्नुहुन्छ साथी हो, यो सबै पोर्ट एरिया हो है। यहाँ चाहिँ यत्रो बोर्डै देख्नु भएको छ है माथि, यो पोर्ट एरिया भनेको छ, सहयोग पोर्ट भनेको छ, यो पोर्ट एरिया हो। समुद्र चाहिँ यहाँबाट धेरै नजिकै छ। यो बारेको छ, जुन यो साइडमा बारेको छ, यो बारेको ठाउँ पल्लोपट्टि चाहिँ पोर्ट छ, त्यहाँबाट अलिकति नजिकैमा समुद्रहरू छ। सो हामी चाहिँ यो राउन्ड युटर्न लिएर फर्स्ट राइट लिने साथै हाम्रो कम्पनीको ग्यारेज आउँछ। हो, त्यो ग्यारेजमा चाहिँ अब 8 बज्यो भनेपछि 8 त बजेको छैन, अहिलेको टाइम हेर्ने हो भने त भर्खर 7 बज्यो है। मेरो ड्युटी स्टार्ट गर्ने टाइम हो यो चाहिँ। तर अब 7 बज्यो भनेपछि पनि अब चाँडै आएर कुरेर बस्नु पर्यो। फाइनली साथीहरू म चाहिँ ग्यारेजमा आइसकेको छु। हाम्रो ग्यारेज यही हो है, सफिना भनेर यत्रो ठुलो अक्षरमा लेखेको पनि छ है, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो कम्पनी सफिना कम्पनी हो र यो सफिना कम्पनीको ग्यारेज हो। सफिनाको चाहिँ कस्तो भने एउटा ब्रान्च जस्तै हुन्छ। यो चाहिँ एउटा ठुलो एउटा सफिना चाहिँ यो रेन्टल कार हो। तर हामी चाहिँ अर्को ब्रान्च कस्तो छ भने सफिनाको चाहिँ फुड डेलिभरी ब्रान्च छ, सफिना फुड डेलिभरी भन्ने हो। हामी काम गर्ने त्यही फुड डेलिभरीमा, सफिना फुड डेलिभरीमा हो। तर यिनीहरूले चाहिँ गाडी, यो सफिना चाहिँ ठुलो कम्पनी हो है, जुन रेन्टल कार, यसले चाहिँ कार गाडी प्रोभाइड गर्छ रेन्टको लागि है, र किन्ने बेच्ने यही कम्पनीबाट हुन्छ। सो म 1 घन्टा ग्यारेजमा त म आइपुगेँ, तर 1 घन्टा चाँडो आएछु। अब 1 घन्टासम्म चाहिँ बसिरहन्छु। अनि त्यसपछिबाट अफिस खुलिसकेपछि यहाँ यस्तो यो सर्भिसिङ कार्ड हुन्छ है, यो सर्भिसिङ यो भेहिकल सर्भिस कार्ड हो। यो कार्ड चाहिँ हामीले त्यहाँ दिने अनि उसले एन्ट्री गर्छ। एन्ट्री गरेपछि हामी यहाँबाट भित्र जान पाइँदैन, त्यो ग्यारेजकै मान्छे आउँछ, ग्यारेजको मान्छे आएर गाडी लिएर जान्छ भित्र। सर्भिसिङ के के गर्नु पर्यो उसले सबै चेक गरेर हेरेर सबै काम गरेर यहीँ बाहिर ल्याइदिन्छ। अनि चाबी भित्र काउन्टरमा दिन्छ, हामी काउन्टरमै बसिरहने हो वेटिङ एरियामा। चाबी लिएर गाडी लिएर चल्ता बन्ने हो। चल्ता त बन्ने, अब कहाँ बन्ने चल्ता, चल्ता आज छुट्टीको दिन, अफकोर्स म रुममै जान्छु। कि तपाईँहरूको लागि एउटा स्पेसल भिडियो अझ बनाउन मन लागेको छ मलाई, लाइक होइन सी साइडमा गएर समुद्र बिच एरियातिर गएर चाहिँ एउटा राम्रो भिडियो बनाउन मन लागेको छ। Let's see, अगर टाइम मिल्यो भने होइन, समय भयो भने बनाउँछु। जी सर जी, तीसरा नम्बर, ओके।
तीसरा नंबर। हाँ, क्या नाम है?
गणेश कडरिया, गणेश
मनीष। इधर गाड़ी मत लगाओ, बाद में आएंगे हटाने लगाएंगे। उधर उधर जाओ।
उधर लगा दो, ओके।
हाँ, इधर अलाउड नहीं है।
आएर मेरो नम्बर पनि तेस्रो नम्बरमा भन्यो है। ल चाँडो आउनुको कारण फाइदा देख्नुभयो त, अब मेरो नम्बर पऱ्यो तेस्रो नम्बरमा। अब म ढिलो 10 बजे 11 बजे आएको भए त कहिले कहिले यहाँ त गाडी चाहिँ यहाँनिर नलगा, उता साइडमा लगा भन्छ है। गाडी निकाल्नु पर्ने, निकाल्नु गर्नु यताउति अप्ठ्यारो हुन्छ भनेर भन्यो क्यारे। ठिकै हो उसको कुरा पनि। हामीले हरेक फिल्डमा हरेक मान्छेको रिस्पेक्ट गर्नुपर्छ है, किनभने अब सबैजनाको आफ्नो रुल एन्ड रेगुलेसन हुन्छ। सो हामीले चाहिँ मान्छेको रिक्वेस्ट पनि मान्नुपर्छ है, र उनीहरूले भनेको कुरालाई रिस्पेक्ट पनि गर्नुपर्छ, घमण्ड देखाउनु हुँदैन। र कार्ड यही हो, उसले चाहिँ मेरो नोट गर्यो है, मेरो तेस्रो नम्बरमा भनेर नोट गरिसकेको छ। सो अब भनेपछि चाँडै यहाँबाट चाहिँ चाँडै लगभग अराउन्ड 9 बजे 8 बजे अफिस खुल्छ, 1 घन्टाभित्रमा मेरो काम भइसक्छ होला सायद। अनि त्यसपछि म रुमतिर।